हाम्रो भान्सा हाम्रो औषधालय हो, हस्पिटल हो, पहिलो हस्पिटल। त्यो भान्सामा भएको बेसार, ज्वानो, लसुन, अदुवा, अब यिनीहरू मिलाएर जुन मसलाहरू हामीले खान्थ्यौँ त्यो मसलाको पानी बनाएर खानुभयो भने पनि अहिले चाहिँ सबैभन्दा राम्रो उपयोगी कोभिडमा अथवा जुनसुकै भाइरस डिजिजमा पनि अप्पर रेस्पिरेटरी ट्र्याक्ट र लोवर रेस्पिरेटरी ट्र्याक्टमा हुने भाइरल इन्फेक्सनमा त्रिकटु भन्ने हुन्छ, सुठो, पिप्ला र मरिच, जुन हाम्रो भान्सामा सबैको भान्सामा हुन्छ, त्योसँग पानी पकाएर खायो भने पनि अप्पर रेस्पिरेटरी ट्र्याक र लोवर रेस्पिरेटरी ट्र्याकमा जहिलेसम्म अक्सिजनको आवश्यकतै हुने हेरेर समस्या आउँदैन त्यो बेलासम्मको लागि कन्ट्रोल गर्न सकिन्छ।
कोभिडमा चुरोट र रक्सी बाहेक जम्मै कुरा खान हुन्छ, जे गरे पनि हुन्छ, कुनै बाउन्ड्री छैन भन्नुभएको थियो। यो कतै अतिशयोक्ति हो कि या फुड एन्ड न्युट्रिसनको बारेमा या चाहिँ हाम्रो शरीरभित्र सूक्ष्म जैव रसायनहरूमा चाहिँ हाम्रो सूक्ष्म पोषक तत्त्वले पार्ने प्रभावका बारेमा उहाँहरूलाई पढाइ नभएर हो कि या चाहिँ उहाँहरूले अतिवादी चिन्तनमा गएको हो? किनकि हामीले हाम्रो शरीर रचना र क्रिया विज्ञान र यसको जैव रसायनहरूलाई हेर्दा त्यसमा सबभन्दा ठुलो प्रभाव कहाँ देखिन्छ भन्दा एउटा भोजन र पोषण, र त्यो पोषणमा पनि विशेष गरेर सूक्ष्म पोषक तत्त्वहरूको सम्बन्ध देखिन्छ। भने अहिले हामीले खालि भिटामिन सी खाऊ या भिटामिन डी खाऊ या जिङ्क खाऊ भन्ने ठाउँमा यदि हामीले हाम्रा दैनन्दिन खानेकुराहरूमा केमा भिटामिन सी बढी पाइन्छ, केमा जिङ्क बढी पाइन्छ भन्ने कुराको जीवन पद्धति सिकाउन जरुरी हो कि?
हामी आफै पनि माइक्रोबायोलोजी, आयुर्वेदा, नेचुरल मेडिसिन होइन र एलोप्याथिक, हामी आफै पनि यहाँ बसेर सहअस्तित्व स्वीकार गरेर कसका कुन चाहिँ पोजिटिभ एस्पेक्ट हो भनेर लिएर जान सकिएन भने हामी कसरी विकासको कुरा चाहिँ गर्न सक्छौँ?
सबभन्दा त पहिला आजको दिनसम्ममा हामी यो केसबाट झन्डै 3800 मान्छेहरूको मृत्यु भएको छ र डेथ रेट भने 0.13 को अवस्थामा छ र रिकभरीको रेट भने 76 छ, जबकि अन्तर्राष्ट्रिय स्ट्यान्डर्डमा रिकभरी रेट चाहिँ 86 छ।
हो, त्यो कमन भिजन नभएको कारण चाहिँ नि जस्तो उदाहरणको लागि भनौँ न भने आयुर्वेदवालाहरूले वात कफ पित्त कारक कुराकानी भन्ने, त्यसपछि यो एलोपेथीवालाले चाहिँ नि ब्याक्टेरिया भाइरस र फङ्गसको कुराकानी गर्ने, अथवा चाहिँ नि युनानीवालाले अर्को किसिमको हिसाबले भन्ने, यो भनाइको बिचमा तारतम्य मिलाउन नसकेर पो त्यस्तो भएको हो कि त?
है। केदार सरले यो पोलिटिकल प्लस उसमा बोल्नुपर्ने हुन्छ। मेरा क्वेसनहरू समअप गर्ने हिसाबमा तपाईँसँग आउँछु। अब आयुर्वेद र प्राकृतिक चिकित्सातर्फ जाँदाखेरि प्रोफेसर डाक्टर रामचन्द्र अधिकारी सर, यहाँनिर हाम्रो यो अहिले जुन महामारीमा आएको छौँ, आयुर्वेदले यसको प्रभाव मिनिमाइज गर्नलाई सक्षम छ या छैन अहिलेको है? दोस्रोमा त्यो अभियसली छ, हामीको यो इन्टरनलाइज गरेको नलेज हो, हाम्रै पूर्वीय दर्शन अनुसारकोमा हो, हामी त्यसमा गर्दैनौँ। तर अहिले यो महामारीको सन्दर्भमा आउँदाखेरि कुन हदसम्म सपोर्टिभ हुनसक्छ, सहयोगी कहाँसम्म हुनसक्छ, सरले क्विक एन्सर गरिदिनुहुन्छ।
आयुर्वेदले दिएको सबै प्रोटोकलहरू सबै स्वास्थ्य मन्त्रालयबाट स्वीकृत गरेर बाहिर ल्याइसकेको छ। पहिलो पटकमा पनि पहिलो एपिसोड आउँदाखेरि पनि आयुर्वेदको किर्तिपुर स्थित रिसर्च सेन्टरमा पेसेन्ट राखेर 7 दिन र 10 दिनमा नेगेटिभ आएको थियो पोजिटिभवालाहरू। र अब यो विज्ञानको आविष्कार अनुसार भ्याक्सिन लगाउनु नै सबभन्दा बेस्ट हो। अब विज्ञानले प्रुफ गरेको कुरो, यसलाई के हामीले चाहिँ सबैले एक्सेप्ट गरेकै कुरो हो। अब भ्याक्सिन लाउन नसकेको अवस्थामा अब आयुर्वेदको अब यो प्रिभेन्सनका उपायहरू सबै एउटै हुन्। प्रिभेन्सन गर्न र एउटा मानसिक रूपमा हामीले जनतालाई अलिक त्रसित बनाएको चाहिँ देखिएको छ, मिडियाले पनि, सरकारले पनि। र अस्पतालमा बेड छैन, अक्सिजन छैन भनेर अक्सिजनै नचाहिने मान्छे पनि अत्तालिएर अक्सिजन खोज्नुपर्ने अवस्थामा पुगेको छ। यो मेसेज चाहिँ अलिक कमजोर गएको छ र आयुर्वेदले गर्ने काम गरिराखेको छ। आयुर्वेदले हाम्रै भान्सालाई हामीले चाहिँ सबै मिडियाहरूमा भनिसकेका छौँ, हाम्रो भान्सा हाम्रो औषधालय हो, हस्पिटल हो, पहिलो हस्पिटल। त्यो भान्सामा भएको बेसार, ज्वानो, लसुन, अदुवा, अब यिनीहरू मिलाएर जुन मसलाहरू हामीले खान्थ्यौँ त्यो मसलाको पानी बनाएर खानुभयो भने पनि अहिले चाहिँ सबैभन्दा राम्रो उपयोगी कोभिडमा अथवा जुनसुकै भाइरस डिजिजमा पनि अप्पर रेस्पिरेटरी ट्र्याक्ट र लोवर रेस्पिरेटरी ट्र्याक्टमा हुने भाइरल इन्फेक्सनमा त्रिकटु भन्ने हुन्छ, सुठो, पिप्ला र मरिच, जुन हाम्रो भान्सामा सबैको भान्सामा हुन्छ, त्योसँग पानी पकाएर खायो भने पनि अप्पर रेस्पिरेटरी ट्र्याक र लोवर रेस्पिरेटरी ट्र्याकमा जहिलेसम्म अक्सिजनको आवश्यकतै हुने हेरेर समस्या आउँदैन त्यो बेलासम्मको लागि कन्ट्रोल गर्न सकिन्छ। अनि अर्को छ हाम्रो एकदमै राम्रो हाम्रो
सर यहीँनिर एउटा नि सर, यो अलिकति यो ठट्यौली पनि हुन सक्ला। हाम्रो प्रधानमन्त्रीले पनि वकालत गर्नुभएको थियो 2 साता अगाडिसम्ममा, अहिले आएर चुप लाग्नुभयो।
हो, एकदम सही हो। प्रधानमन्त्रीज्यूले कुरा सुन्नुभयो, उहाँ विज्ञ होइन, उहाँले भन्न जान्नु भएन।
नै यो
अर्काबाट सुनेको कुरो विज्ञहरूले यसो पनि भनेका छन् है भने भए हुन्थ्यो। उहाँको बानी छ, एउटा कुरो सुनेपछि मैले जानेको कुरो भनिदिनुहुन्छ, त्यही भएर कुरो बिग्रियो।
बेलौतीको पात भन्नुभयो, कतै अम्बा बोल्नुहुन्छ, हामी कहाँतिर बेलौती बोल्छौँ
ठिकै छ, अम्माको पात पनि डिफेन्सिभ काममा प्रयोग हुन्छ, काम गर्छ, तर डिफेन्स मेकानिजम इम्युनिटी डेभलप गर्नमा त्यसले सहयोग गर्छ। र सबभन्दा रेस्पिरेटरी ट्र्याकमा हुने समस्यामा युजफुल औषधि भनेको हाम्रो भान्सामा भएको हाम्रो पब्लिकले सबैले पाउन सक्ने, एभाइलेबल हुनु पर्यो औषधि, एफोर्डेबल हुनु पर्यो, किन्न सक्ने हुनु पर्यो। रेमडेसिभिर लेखिदिएर क्या यहाँ नपाएपछि के गर्ने? हाम्रो जनताले पाउने चिज हुनु पर्यो र जनताले गर्न सक्ने चिज के हो भने प्रिभेन्सन गर्न सक्ने, सकिन्जेल प्रिभेन्सन गर्ने, इम्युनिटी डेभलप गर्ने शरीरमा। त्यसको लागि हाम्रो भान्सामा भएको अदुवा छ, लसुन छ, बेसार छ, ज्वानो छ, यिनीहरू खाने भने औषधिको रूपमा हामीले अमृता भन्ने छ, गुर्जो सबैले चिन्छौँ हामी, गुडुची पनि भनिन्छ। गुडुचीको चिया खाउँ न हामी दिनदिनै। किन चिया अर्को अप्ठ्यारो चिया खाने, गुडुचीकै चिया पिउँ, बिहान बिहान एक कप चिया पिउँ न, गुडुची इम्युनिटी डेभलप हुन्छ। यो इम्युनिटी डेभलप भएपछि भाइरस डिजिजले हामीलाई कमजोर बनाउन सक्दैन।
सर। यदि त्यसो हो भने सुन्नु है सर, सर
त्यसैले तुलसी त हामीसँग तुलसी, पिपल यिनीहरू चाहिँ शरीरमा इम्युनिटी बुस्ट गर्ने हाम्रा औषधिहरू हुन्। यी औषधिहरू गाउँ गाउँमा पनि तपाईँले अहिले क्वेसन गर्नुभयो, धन्यवाद। तपाईँले हाम्रो गाउँको मान्छेले के गर्न सक्छ भन्नुभयो नि, गाउँमा पनि गुर्जो पाउन सकिन्छ, गाउँमा पनि तुलसी पाउन सकिन्छ, गाउँमा पनि अदुवा पाउन सकिन्छ, गाउँमै पनि लसुन पाउन सकिन्छ, गाउँमै फेरि ज्वानो पाउन सकिन्छ। हरेक गाउँ गाउँमा भान्सा भान्सामा यी वस्तुहरूको चिया बनाएर पिउनु भयो भने इम्युनिटी बुस्ट हुन्छ। र अर्को असुरो, असुरो हाम्रो बारमा छ सबै ठाउँमा, असुरोको पानी पकाएर खानुभयो भने रेस्पिरेटरी ट्र्याकको फोगरहरू फाल्न, सेक्रेसन बाहिर एक्सपेल गर्न सजिलो हुने हुनाले असुरो बासा भनिन्छ। जस्तै अहिले नरदेवी हस्पिटलले यो औषधि बनाएर दिएको छ बासाको,
पानी पक्यो।
र मार्केटमा पनि बासा अवलेह भनेर पाइन्छ। बासा भनेको असुरो हो। असुरोको सोरस बनाएर खानुभयो भने पनि समस्याहरू कम हुन्छ भने नस्क दिन सकिन्छ, सजिलो।
सर सर यसो गरौँ है, यसो गरौँ न रामचन्द्र सर, सुन्नु न, यो मैले तपाईँलाई अहिले ठ्याक्क प्रिस्क्राइब गर्नलाई हजुरले सम्झाउनु होला, जस्तो घाँटी सफा गर्न अघिको सरले यो निकासको लागि असुरोको कुरा गर्नुभयो, कुनलाई कुन भन्नेवाला अहिले प्रिस्क्राइब गर्नु होला सर।
हजुर
अब अहिले मेरो कन्सर्न, म फेरि घुमेर आउँछु है सर, फेरि यो हामी ओपन छौँ, सरलाई के भन्न मन लाग्यो भने please feel free to interrupt me.
हजुर हजुर
बिचमा म यो अलिकति फेसिलिटेट गर्ने रोल दिनुभयो भएर मैले बिचबिचमा बोल्न नदिएको जस्तो होला, म फेरि के भन्छ छोटी मुख बढी बात भने जस्तो नपरोस् भन्नलाई मात्रै हो। अब म हरि सरसँग आउँछु है, डाक्टर हरिप्रसाद पोख्रेल
योगको कुरा गर्न दिनु भएन। योग बिहान बिहान योग गर्नु
आउँदैछु सर, त्यो पछि आउँछु, म पछि आउँछु। अहिले चाहिँ त के हो भने हरेक घर घरमा यति त हाम्रो किचनमा त मसला खाइरहेकै छौँ, तर नम्बर बढ्यो, प्रतिरोध कहाँ गर्यो त भनेर मैले क्वेसन गरेँ भने नरिसाइकन, किन भन्दा यो त एउटा रियालिटी हो नि, तर इन्फेक्टेड नम्बर त हाम्रो बढिरहेको छ नि। हो यहाँनिर कहाँ कमजोरी भयो सर?
बढेको
ल त्यसो भए रामचन्द्र सर क्विक एन्सर गरिहाल्नु अनि म हरि सरसँग जान्छु।
हो, यहाँ हाम्रो कमजोरी भएको छ। हामी के गर्छौँ भने अहिले हाम्रो कल्चरको कुरा गर्नुभएको थियो नि, कल्चरको कुरामा के भयो भने हाम्रो दुई तिनवटा कुराहरू छ। हाम्रो कल्चर मान्नुपर्ने हुन्छ। हाम्रो कल्चरमा श्रीमान श्रीमतीको बाहेक अरूको जुठो खान हुँदैन। भाँडा साबुनले मान्नुहोस् या खरानीले मान्नुहोस्, त्यसपछि पनि घाममा सुकाउनु पर्ने थियो पहिला परम्परा, त्यो पनि गरिँदैन। हाम्रो कल्चरमा सूर्यलाई एक फेर सूर्यतिर बस्नुपर्ने नियम बनाइएको थियो, सूर्य नमस्कार गरिन्थ्यो, त्यो अहिले गरिँदैन। घाममा बस्नुपर्छ भन्ने थियो। हाम्रो कल्चरमा हाम्रो घरमा जसको घरमा पनि तुलसीको मठ हुनुपर्छ, तुलसीको पत्ता खानुपर्छ भन्ने थियो, त्यो अहिले गरिँदैन। यिनै हाम्रा परम्परामा जुन आयुर्वेदमा उल्लेख भएका कुराहरूलाई एडप्ट गरेर हाम्रो समाजले पालना गरेको थियो, त्यो अहिले हामीले जसले पालना गरेको छ त्यसमा समस्या कम आएको छ, जसले पालना गरेको छैन त्यसमा समस्या बढी आएको छ। र त्यसको इक्जाम्पल दिन्छु, जसको घर शङ्ख बजाइन्छ त्यो घर भाइरस र ब्याक्टेरियाहरू मरेर रोग लाग्ने कम सम्भावना रहन्छ। एउटा अर्को ध्वनिको कुरा पनि गरेँ मैले, ध्वनि शङ्ख जसले बजाउँछ राम्रोसँग त्यहाँ चाहिँ भाइरस र ब्याक्टेरियाको इन्फेक्सन कम हुने पाइएको छ रिसर्चले। यी कर्महरू हामीले गरेका छैनौँ अहिले। त्यही कारणले यो आयुर्वेदमा उल्लेख भएको कुरो हाम्रो समाजले एडप्ट गरेको हो, ऋषिमुनिहरूले यो गर्न पर्छ भनेर परम्परामा बसालिदिएको कुरो हो, त्यो गर्न सकेनौँ। र भान्सामा लगाउने कपडा बेग्लै, भान्सामा जाँदाखेरि हात गोडा धोएर जानुपर्ने, घर बाहिरबाट आउँदाखेरि हात गोडा धोएर कपडा फेरेर मात्रै घरभित्र पस्नुपर्ने जुन कल्चर बनेको थियो, त्यो कल्चरको अहिले हामीले अनुसरण गर्न सक्यौँ। अहिले पनि प्र्याक्टिकल हुनसक्छ। हामी नाइट ड्रेस बेग्लै लगाउँछौँ, बाहिर जाने ड्रेस बेग्लै लगाउँछौँ, घरमा बस्ने ड्रेस बेग्लै लगाउँछौँ भने बाहिरबाट घरभित्र आउँदाखेरि आएका कपडाहरू साबुनले नधोइकन फेरि अरूलाई छुने अथवा फेरि रियुज नगर्ने हो भने पनि यो धेरै कम हुने थियो।
तर यो के पालनै नगरेर बढेको भन्ने ठम्म्याइ हो त सर?
एकदम सही, एकदम सही। पालना नगरेरै हो कुम्भ मेला गरियो। कुम्भ मेलामा मास्क पनि लगाइएन, डिस्टेन्स पनि मतलब गरिएन। त्यो कुम्भ मेलामा नेपालीहरू नदेखिए पनि धेरै नेपालीहरू गएका थिए। साथै इन्डियामा चाहिँ काम गर्न नपाएपछि हाम्रा कामदारहरू धेरै नेपालीहरू इन्डियामा जसले चाहिँ रोजगारी लिनुभएको थियो उहाँहरू धेरै यहाँ नेपाल भित्रिनु भयो, उहाँहरूले त्यहाँ भएको फैलिएको रोग यहाँ पनि लिएर आउनुभयो। साथै प्लेनबाट आउनेहरू अहिले तपाईँहरूले नि कुरा गर्नुभएको थियो, क्लोज रुमभित्र जति बसिएको छ, क्लोज रुमभित्र बसेपछि सर्ने सम्भावना धेरै देखिएको छ। प्लेनमा आउनेहरूले पनि प्लेन चढेर आयो, हामी कहाँ कोभिड कोरोना प्लेन चढेर आयो र हामी सबैलाई सार्यो। हामीले चाहिँ के भन्नु, पर्सनल हाइजिन अनि सामाजिक हाइजिन, कम्युनिटी हाइजिन पालना गरेनौँ, त्यही कारणले फैलिएको हो। यो फैलिनबाट रोक्न सक्नुपर्छ है। सेन्टेन्स के भयो भने यो प्रिभेन्सनको कुरामा हामीले अहिले भ्याक्सिनको मात्रै कुरा गरियो होइन।
ए हस् सर, हस्।
अब भ्याक्सिन नहुने भएपछि हामीले चाहिँ एउटा जरुरी गर्नुपर्ने कुरो के छ भन्दाखेरि आयुर्वेदमा के उल्लेख छ भने यो आहार, निन्द्रा, ब्रह्मचर्य, यो शरीरको तिनवटा स्तम्भ भनिएको छ। आहार पनि अहिले सरले भनिसक्नुभयो, हाम्रो हरिप्रसाद दाजुले भनिसक्नुभयो, आहार ठिक हुनुपर्छ, आहार मौसम अनुसार हुनुपर्छ। आयुर्वेदमा के के उल्लेख गरिएको छ भने आयुर्वेद एउटा जीवन विज्ञान हो, औषधि मात्रै विज्ञान होइन यो। आयुर्वेदमा चाहिँ के भनिएको छ भने दिनचर्या, रात्रिचर्या, ऋतुचर्याको अनि वयचर्या, उमेर अनुसारको कसो कसो गर्ने, कसो के खाने के नखाने, उमेर अनुसार कसरी गर्ने? हाम्रो एउटा कुरो के भएको छ भने अहिले प्रिभेन्सनको लागि हामीले चाहिँ दिनचर्या पनि राम्रो गर्नुपर्ने जरुरी छ। हाम्रा केटाकेटीहरू अहिलेको नयाँ जेनेरेसन जो 30 वर्षदेखि मुनिका छन्, बिहान 10 बजे 11 बजे उठ्छन्, राति 3 बजे 4 बजे सुत्छन्। यो विषम आसन भयो। हामीले चाहिँ हाम्रो संस्कृति अनुसार अर्ली टु बेड भनेर पश्चिमाहरूले नि भने, अर्ली टु राइज भनेको छ नि, त्यो पनि गरेनौँ हामीले। आहार, निन्द्रा, ब्रह्मचर्य, आहार पनि हाम्रो ठिक छैन, हामी विरुद्ध आहार गर्छौँ। हाम्रा यहाँ भोज भतेरहरूले कोभिड मात्रै सारेका छैनन्, अरू रोग पनि सारेका छन्। विरुद्ध आहार, दुध र मासु सँगै खान्छौँ हामी। दुधबाट बनेको तरकारी हुन्छ नि, पनिर अनि मासु विरुद्ध आहार गर्छौँ। त्यस्तै अरू पनि छन्, मैले एउटा इक्जाम्पल दिएको। हाम्रो आहार पनि ठिक छैन, आहारमा पनि सुधार ल्याउनु जरुरी छ। मान्छे क्यालोरी लस गर्दैन, दिनदिनै मासु खान्छ, भरिँदै गएको छ। अनि त्यसपछि के हुन्छ त? स्रोत अवरोध हुन्छ, रोग लाग्छ। एउटा सानो इक्जाम्पल भने मैले, आहार, निन्द्रा अनि ब्रह्मचर्य पनि हामी राम्रो छैनौँ। हामी ब्रह्मचर्य भनेर हामीले बुझ्नुपर्ने कुरो एउटा मात्रै के बुझाएको छौँ भने शारीरिक सम्पर्क, सेक्स मात्रै ब्रह्मचर्यको जोगिने हो होइन। हाम्रो सोचाइ, हाम्रो आँखा, हाम्रा सुन्ने गर्ने क्रियाकलापहरू ब्रह्मचर्य पालन गर्ने किसिमका छैनन्। त्यो पनि हामीले नैतिक शिक्षा दिन जरुरी छ। त्यस्तै ऋतुचर्या, दिनचर्या र रात्रिचर्या पालन गर्न जरुरी छ। यो नगर्दाखेरि जसले यो पालन गरेका छन् उनीहरूलाई रोग कम सरेको छ र सरिहाल्यो भने पनि उनीहरूसँग इम्युनिटी भएर उनीहरू सिभियर बनेका छैनन्, उनीहरूसँग रोगसँग लड्न सक्ने प्रतिरोध क्षमता, इम्युनिटी बढी छ। जो मान्छेले यो पालना गर्दैन ऊ मान्छे चाहिँ अलि मोडरेट र सिभियर कन्डिसनमा पुगेको छ। किन भन्दा उसँग इम्युनिटी कमजोर छ, कमी छ। के कारणले छ भन्दा उसले यी पालना गरिएन। त्यही कारणले म के भन्छु भने आयुर्वेदमा उल्लेख भए जस्तै दिनचर्या, ऋतुचर्या, आहार, निन्द्रा, ब्रह्मचर्यहरू चाहिँ पालन गरौँ। यसको लागि नैतिक शिक्षा दिउँ। हाम्रो शिक्षा नीति नै ठिक छैन। हामीले खालि अर्काको विरोध गर्न मात्रै सिकायौँ। हामीले शिक्षा नीति, म विद्यनाथ सर यहाँ हुनुहुन्छ, माफ गर्नु होला सर, आदरणीय सर, शिक्षा नीतिको बारेमा उहाँहरूलाई बढी थाहा छ र यहाँ प्रोफेसरहरू हुनुहुन्छ, उहाँहरूलाई बढी थाहा छ। मैले देखेको हाम्रो शिक्षा नीति आचरण पालन गर्ने किसिमको छैन, भाइलेन्स गर्ने किसिमको छ, विद्रोही शिक्षा नीति बनायौँ हामीले। त्यही कारणले पनि के भयो भनेदेखि हाम्रो स्वास्थ्य पनि बिग्रियो। हाम्रो शिक्षा नीति मानसिक रूपमा शान्त हुने, मानसिक रूपमा हाम्रा कुराहरू पालना गर्ने, राम्रा कुराहरू पालना गर्ने किसिमको, सामाजिक हाम्रो समाज राम्रो बनाउने किसिमको शिक्षा नीति आइदियो भने र विद्रोह गर्ने किसिमको शिक्षा नीति बनेन भने, अर्काको अनुसरण गर्ने बनेन भने हामीसँग के छ, हामीसँग भएको ढिँडो हामी खोज्दैनौँ, हामीसँग अरूले पोलिसी गरेको चामल हामी बढी खोज्छौँ।
सही हो सर, सही हो।
हाम्रो त्यही बानी छ, यहाँभन्दा बढी नबनाउँ। पोलिसी लेभलको समस्या भनेको पोलिटिकल मेनिया छ नेपालमा।
सकिए छैन, सकिए छैन।
पोलिटिसियनले चुनाव जितेपछि ऊ सबै कुराको विशेषज्ञ भयो। स्वास्थ्य पोलिसी बनाउन स्वास्थ्यका मान्छेहरूलाई दिइएन, स्वास्थ्यका मान्छेहरूलाई माइनस गरेर पोलिटिसियनहरूले स्वास्थ्यको पोलिसी बनाएर बन्छ। समस्या त्यहाँ हो। डाक्टर केदारले भने जस्तै स्वास्थ्य सिस्टम नै अपडेट भएको छैन। 46 सालमा जे थियो त्यही सिस्टमलाई चाहिँ चलाउन घिसार्न कोसिस गरेर कसरी हुन्छ? स्वास्थ्य सिस्टममा परिवर्तन ल्याउनु पर्यो। पोलिटिकल सिस्टममा परिवर्तन आए जस्तै स्वास्थ्यका विज्ञहरू राखेर स्वास्थ्यको पोलिसी पनि समय अनुकूल बनाउनु पर्यो। त्यो बनाउन हामीले सकेनौँ, त्यसै कारणले पनि यो व्यवस्थित गर्न सकिएन। र अर्को पनि छ, अर्को समस्या के छ भने अन्धभक्त हामी WHO protocol भनेको छ, हाम्रो देशको परिस्थिति के छ, हाम्रो ब्याकग्राउन्ड के हो हामीले खोजिएन।
श्रीराम सर,
WHOले सबैको ब्याकग्राउन्ड थाहा हुँदैन, उसले एउटा प्रोटोकल बनाएको छ, त्यसलाई चाहिँ हाम्रो परिस्थितिमा ढालेर कसरी पालना गर्ने भन्नेतिर हामी लागेनौँ, हामी अन्धभक्त छौँ। त्यही भएको हुनाले पनि यहाँ समस्या आएको हो। पोलिसीगत समस्या भने मैले यो देख्छु।
सरहरूसँग म जान्छु र त्योभन्दा अगाडि फेसबुक लाइभ हेरेर हामीलाई कमेन्ट पनि पास गर्नुभएको छ अर्जुन निरौला सञ्जीव श्रेष्ठले nice program, very fruitful, I am following to you भनेर। केशव सर त्यतातर्फको पनि यसो ध्यान दिनु होला है, एकदमै राम्रोसँग बढाएको छ, मैले पनि सेयर गरेको छु। सरहरूलाई रुचि लाग्यो भने केशव सरको प्रोफाइलमा गएर यो डिस्कसनलाई आफ्नो वालमा तान्न पनि सक्नुहुन्छ। नरेन्द्र बहादुर छेत्री सर, तपाईँको पालो। योभन्दा अगाडि नै हात उठेको थियो, तपाईँभन्दा अगाडि नाम लेखिदिनु भएन, मैले यो तपाईँको डिस्प्ले भएको नामबाट बोलाउन सकिनँ। पहिला नरेन्द्र सर अनि नाम आएअनुसार भूमा शर्मा। एकदमै छोटोमा है सर, नरेन्द्र सर बोल्नु त।
हस् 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 हस्। सरहरूलाई नमस्कार। मलाई चाहिँ सोध्न मन लागेको एउटा कुरा के हो भने, जस्तो यो कोभिडको जुन यो अहिले चाहिँ पेन्डेमिक छ, यो चाहिँ होक्स हो, यो एउटा फेक कुरा हो, यो एउटा चाहिँ कन्सपिरेसी हो। तपाईँको यो भाइरस आउनुभन्दा पहिलेदेखि नै तपाईँको जस्तो खोपको बारेमा चाहिँ चर्चाहरू भइसकेको रहेछ होइन, केही केही चाहिँ इलिट वर्गहरूको बिचमा। त्यस कारणले यो यदि फेकै हो भने हामीले जस्तो यो मास्कहरू नलगाउँदा के हुन्छ? मास्क लगाउनु भनेको पनि एक प्रकारको जस्तै हाम्रो जुन त्यो एउटा चाहिँ जीवनशैली छ, त्यो जीवनशैलीसँग म्याच खाँदैन। मास्क लगाइरहँदाखेरि धेरै पटक लामो समयसम्म त्यसले पनि हाम्रो फोक्सोलाई असर गर्छ। त्यसरी पनि हामीहरू बिरामी भइरहेको हुन्छौँ कि हुँदैन होला, के हो यो? जस्तै अबदेखि हामी यसरी बाहिर निस्कँदाखेरि मास्क नलगाउने अनि त्यसपछि अब गएर सेनिटाइजरहरूको प्रयोग नगर्दा के हुन्छ होला, यो मेरो जिज्ञासा।
ल ठिक छ, यो हक छैन सर, त्यति चाहिँ म भन्न सक्छु।
कसले?
मान्छे थुप्रै यो score of people are dying है, एकैचोटि लिन्छौँ है। अहिले हाम्रो विद्वान सरहरूले एन्सर गर्नुहुन्छ। यो ग्यालेक्सी A70 यो डिस्प्ले भएको नाम बोलाउँदैछु, म्याडम देखिनु भएको थियो अघि, प्लिज तपाईँ बोल्नु त। ग्यालेक्सी A70 भुवन देखियो अहिले पनि।
हजुर
तपाईँले के राख्न खोज्नु भयो?
नमस्कार।
हजुर हजुर,
हजुर भिडियो।
भिडियो परेन, अडियो मात्रै भए पनि हुन्छ म्याडम। अब कहाँ कहाँ ब्यान्डविथ अनुसारको फरक पर्छ, त्यतातर्फ नलाग्नु।
हजुर प्राध्यापक बहस चौतारीले असाध्यै राम्रो अहिले संवेदनशील विषयमा यी कुरा ल्याइदिँदाखेरि, आज बहस उठाउँदाखेरि अत्यन्त सारगर्भित कुराहरूलाई यहाँ अगाडि बढाइदिनु।
त्यो भूमिका छोडिदिनु न। क्वेसन के हजुरको कन्सर्न के हो भनिदिनु त। हजुरको फेरि अफ हुनुभयो, तपाईँ माइक अफ हुनुभयो
यो अनम्युट छ, माइक ठिक छैन सर?
अहिले।
ठिक छ, बोल्नु त, क्वेसन मात्रै राख्नु भयो हजुर।
अहिले अहिले ठिक
यस्तो अहिले संवेदनशील घडीमा पर्ख र हेरको विषय भन्दा पनि यहाँ विज्ञ अब दिग्गज सरहरू हुनुहुन्छ, अब यतातिर आयुर्वेदिकको एलोपेथिकको सबै। अब
छोडिदिनु न, हजुरको क्वेसन के हो त्यो राखिदिनुहोस् न।
मेरो चाहिँ के भने अहिलेको यो अक्सिजन प्लान्टहरू चाहिँ अब ठाउँ ठाउँमा बढी निर्माण गरेर तुरुन्तका तुरुन्तै पेसेन्टहरूले चाहिँ छिटोभन्दा छिटो अक्सिजनको कारणले चाहिँ मान्छे धेरै मृत्यु भइरहेछ भन्ने कुरा यो भइराखेको छ। यस्तो अवस्थामा चाहिँ हामीले के गर्न सक्छौँ भनेर मेरो यही हो।
ल धन्यवाद। यता कर्नरको तपाईँलाई अघि नै मैले रिनेम गर्नु भनेको गर्नु भएन, बोल्नु त यता कर्नरमा देखिनु भएको छ मेरो उसमा ITAFC 2014 मोबाइलवाला। ल त
उहाँ त्यही डाक्टर यादव हो, अहिले मैले कुरा गरेको। ल डाक्टर यादवको लाग्यो कुरा गर्नु त।
ल
ए सरी है, मैले नाम लिनलाई उ भयो। ल डाक्टर रविन्द्र यादव, रिनेम गरिदिनु पऱ्यो नि डाक्टर साहब।
हजुर हजुर, ल ए ठिक छ ठिक छ। सबैलाई नमस्कार। सबभन्दा पहिले त कम समयमा मैले बोल्नुपर्ने भएको छ, म पार्टिसिपेन्ट मात्रै हो सर है। मैले यहाँ राख्न खोजेको कुरा के हो भन्दाखेरि यो हाम्रो चाहिँ नेपालको पोलिसी लेभलमा चाहिँ यो चाहिँ कोभिड नियन्त्रणको लागि पोलिसी लेभलबाट चाहिँ अलिक कमजोरी भइराखेको छ। के छ भन्दाखेरि प्रोटोकलमा चाहिँ हाम्रो यो सबै विद्यालय चाहिँ आयुर्वेद, एलोप्याथ, युनानी यो सबैलाई समेटेर जानुपर्ने। अर्को कुरा भनेको दुई लेभलमा काम गर्नु पर्यो कि हाम्रो यहाँ मुख्य भनेको हाम्रो चाहिँ अब प्रिभेन्टिभ र क्युरेटिभमा। अब प्रिभेन्टिभमा गर्दाखेरि अब हामीले चाहिँ के गर्नु पर्यो भनेदेखि इम्युनिटी बुस्टरहरूको कुरा आफ्नो ठाउँमा छ, योग, आहार, विहार, दिनचर्या, ऋतुचर्या छ। यसमा के छ भनेदेखि हामीले आफ्नो जीवनशैलीलाई व्यवस्थापन गऱ्यौँ भने अलरेडी हामीले चाहिँ यो भाइरसलाई हाम्रो शरीरमा
त्यो अघि नै सरहरूले भन्नुभयो, नयाँ कुरा के हो बोल्नु न। त्यो सरहरूले निवेदन गरिसक्नु भएको छ, नदोहोऱ्याउनु न।
होइन, मैले दोहोऱ्याउन खोजेको होइन सर, यसमा अहिले के गर्नु
नयाँ कुरा के तपाईँले सेयर गर्न खोज्नु भयो?
नयाँ के भन्न खोजेँ भनेदेखि हामीले घर घरमा हामी चाहिँ प्रत्येक हामीले चाहिँ घर घरमा जस्तै कि एउटा निश्चित जडीबुटी र योग प्राणायाम चाहिँ सबै जनताको घर दैलोसम्म हामीले चाहिँ प्रोग्राम ल्याउन सके। अनि त्यसपछि चाहिँ यो हाइजिन आइसोलेसन त आफ्नो ठाउँमा छँदैछ, यो कुरालाई मात्रै पनि हामीले आहार विहारलाई मात्रै ल्याउन सक्यो भनेदेखि घर घरमा पुगेर यो अहिले कन्ट्रोल गर्न हामी धेरै हदसम्म सक्सेस हुन्छौँ। अर्को थप भनेको क्युरेटिभमा चाहिँ हाम्रो डाक्टर साहबहरूले पनि भन्नुभयो औषधि गऱ्यो भनेदेखि 7 दिन गरेन भने एक हप्ता, यस्तो अवस्थामा हामीले अगाडिदेखि नै आयुर्वेदको केही विद्याहरूलाई अपनाउनु पर्यो। जस्तै कसरी भन्दाखेरि ट्रिटमेन्ट प्रोटोकलमा जुन हाम्रो छ नि अहिले चाहिँ अब यो रेमडेसिभिरहरूको कुरा चलिरहेको छ, त्यो ठाउँमा आयुर्वेदतिर आएको चाहिँ अश्वगन्धा छ, त्रिकटु छ, गुर्जो, सितोपलादी प्रोटोकलमा आउनु पर्यो कि यो फेसबुकै रूपमा चाहिँ प्रचारबाजी गरेर चाहिँ भएन। नेपाल सरकारले यसलाई प्रोटोकलमा यो निश्चित तोकेर ल्याइदिने र त्यस्तो खासलाई चाहिँ हामीले चाहिँ जनतासम्म पुर्यायो भनेदेखि त्यो हुने भयो। अब इम्युनिटी बुस्टरको कुरा गर्दा सर हामीले चाहिँ अहिले मेडिसिनमा अक्सिजनको कुरा गरेका छौँ, योग प्राणायामलाई हामीले अगाडिदेखि राख्यो भनेदेखि यो अक्सिजनको आवश्यक परेन। अहिले अक्सिजन खोजेको छौँ, प्रकृति रूपमा पाइने अक्सिजनलाई हामीले अगाडिदेखि लिइराखौँ न। इम्युनिटी बढाउनको लागि हामीले घर घरमा तपाईँलाई
होइन, त्यो ठिक छ सर, दोहोऱ्याउनु भयो। रामचन्द्र सरले अघि नै डिटेलमा राखिसक्नु भएको छ सर। अर्को नयाँ के हो तपाईँले बोल्न खोज्या?
अनि हामीले चाहिँ अब चाहिँ सबैलाई चाहिँ कागती खान भनिरहेको के अरे भिटामिन सी हामीले जिङ्क
होइन, त्यो त त्यो गफ लम्ब्याउने कुरै नगर्नु न, नयाँ कुरा बोल्नु न भनेको छु म।
ठिक छ, अब त्यो कोही त्यही हो सर, हामीले त्यो
ल ल, त्यसो भए तपाईँको सकियो, ल छोडिदिनुहोस्। अब दामोदर रिजाल सरसँग म लागेँ है।
हजुर सर नमस्ते, सबैलाई नमस्कार। म हजुर एकदमै क्वेसन एकदम धेरै कोही बोल्दै बोल्दैन।
प्लिज ठाडो क्वेसनमा गइदिनुहोस् है।
म चाहिँ कार्तिकमा चाहिँ यो कोरोना सङ्क्रमणबाट चाहिँ बाहिर आएको मान्छे हुँ। मेरो अहिले पनि एउटा समस्या छ। म खास गरेर चाहिँ आयुर्वेदसँग सम्बन्धित डाक्टर साहबहरूसँग मेरो चाहिँ प्रश्न छ कि मेरो चाहिँ यो स्मृति चाहिँ तपाईँको चाहिँ भन्छ नि मेमोरी चाहिँ लस भएको छ, त्यसलाई कसरी मैले गेन गर्न सक्छु? मेरो उमेर चाहिँ 58 वर्ष भयो। यो क्वेसन छ मेरो।
स्मृति लस भयो भन्न खोज्नु भएको सर दामोदर सर?
हजुर हो, हजुर हो,
ल ठिक छ, सरले नोटिस गर्नु है सर अहिले।
सम्झना हजुर एकदम।
अब त्यसपछि डाक्टर निरज खतिवडा, बुझेँ मैले सर। हजुर निरज डाक्टर साहब, doctor Niraj please mic on गरेर बोल्नु है सर। अनि दामोदर सरले ह्यान्ड लोवर गरिदिनु है, अघि बोलिसक्नु भएकोले त्यो हात उठेको लोवर गरिदिनु।
ओके, मलाई सुन्दै। हेलो, नमस्ते सबैजनालाई। मेरो एउटा प्रश्न के छ भने, केदार सरले भन्नुभयो हामीले भाइरल इन्फेक्सन ट्रिटमेन्ट गरे 7 दिन, नगरे एक हप्ता, यो चाहिँ अलिकति यो पुरानो उखान टुक्का जस्तो मात्रै जस्तो लाग्छ मलाई।
हजुर हजुर,
किनभने हामीले प्र्याक्टिकल लाइफमा देख्दा कोही मान्छेहरू त्यही भाइरल इन्फेक्सनले 2 दिनमा एकदम रिकभर हुन्छन्, कसैलाई 7 दिनभन्दा पनि धेरै लाग्न सक्छ। त्यसैले हामीले यो बेलामा चाहिँ भाइरल इन्फेक्सनमा उसको बडीको स्टेट कस्तो छ, मेटाबोलिक स्टेट कस्तो छ, त्यसलाई हामीले एकदम कन्ट्रोल, एकदमै डिपली मोनिटर गर्यो भने कस्तो स्टेट भएको मान्छेले कति छिटो रिकभर गर्न सक्छ भन्ने हामी त्यतातिर लागेनौँ र एक हप्ता र 7 दिन भनेर एकदम जेनरलाइज भन्दाखेरि हामी चाहिँ भाइरल इन्फेक्सनलाई चाहिँ 7 दिन पुर्ने मात्रै अवस्था छ भन्नेतिर लागेको हुनाले नै हामीले यसलाई सेकेन्डरी ब्याक्टेरिया इन्फेक्सनतिर जाओस् अनि ब्याक्टेरियलको ट्रिट गरौँला भन्ने वेट गरे जस्तो भयो। त्यही भएर हामीले यो 7 दिन र एक हप्ता भन्ने कुरा एकदम यो अब्सोलेट भइसक्यो मेरो विचारमा, किनभने हामीले प्र्याक्टिकल्ली पनि त्यस्तो देख्दैनौँ। त्यही भएर हामीले त्यसलाई चाहिँ अलिक डिपली नै इन्भेस्टिगेट गऱ्यौँ भने हामीले यो र यस्ता थुप्रै भाइरल इन्फेक्सनहरूको ट्रिटमेन्टको लागि अर्को एउटा राम्रो खाले प्रोटोकल उसको मेटाबोलिक स्टेटलाई हेरेर बनाउन सक्छौँ कि भन्ने चाहिँ मेरो विचार हो। यसमा चाहिँ सरले केही भनिदिनु भए आभारी हुन्थेँ।
thank you thank you thank you doctor Khatiwada. अब भूमा शर्मा, म एकदमै स्पिड लिइरहेको छु है, मलाई कोअपरेट गर्नु है। भूमा शर्मा, तपाईँको हात उठेको छ, मेरो आवाज सुन्नुहुन्छ भने माइक अन गरेर बोल्नुहोस्।
हजुर हजुर, नमस्कार है सबैजना डाक्टर साहेबहरू, सबै सहभागीहरूलाई। मैले चाहिँ एउटा प्रश्न के राख्न खोजेको भने सबै हाम्रो आयुर्वेदिकदेखि लिएर हरि डाक्टर साहेब के सबैको सुने मैले। अब यहाँ पोलिसी इन्टिग्रेटेड प्रोग्रामको कुराहरू पनि आयो होइन। अब हामीले इन्टिग्रेटेड गरेर जाने कसले हो? यो बिरालोको घाँटीमा घन्टी कसले झुन्डाउने भने जस्तो भयो के सर। हाम्रो पोलिसीहरू जति अघि सरहरूले जति कुरा राख्नुभयो, अब पोलिसी मेकिङमा योजनामा हामी कसरी जाने भोलिको दिनमा भन्ने कुरालाई पनि हामीले अलिकति यो बहसबाट एउटा निर्कोल निकालेर राष्ट्रका विभिन्न नीतिगत निर्णय गर्ने ठाउँहरूमा यसलाई पुर्याउने हो कि यो बहस चौतारीले भन्ने एउटा ख्याल मलाई आयो। र कोभिडको सवालमा कुरा गर्दा
एकदम एकदम हो म्याडम, यसको त रेस्पोन्स मै गर्छु, तपाईँ हामी जस्तो प्रेसर ग्रुपले नै लग्ने हो। Thank you very much for your kind concern.
हजुर
र कोभिड चाहिँ यस्तै कुराहरूमा अपर्च्युनिटी भएर पनि आएको छ।
कोभिडको
तपाईँको दोस्रो क्वेसन छ भने जानुहोस्।
हजुर अब कोभिडको सवालमा के भने सबै साथीहरूले भन्नुभयो, कसैले स्मरण हुँदैन।
राख्नुहोस् भन्नु खोजेको।
म आफै पनि उहाँले अघि दामोदर सरले भने जस्तो त्यो भइयो, हामी बिस्तारै घरमै हामी आइसोलेसनमा बसेर निको भयो। तर कमजोरी एउटा चाहिँ एकदमै रहँदो रहेछ सर होइन। अब हामी भेजिटेरियनहरूले चाहिँ यो के खायो भने अलि छिटो चाहिँ यो कमजोरी हट्ने, 2 महिना 4 महिना 6 महिना हुँदा पनि स्वास्थ्यमा चाहिँ अलिकति कमजोरीपन चाहिँ हुँदो रहेछ। त्यसमा पनि अलिकति मेरो जिज्ञासा रह्यो डाक्टर साहेबहरूसँग है। यति नै हो, धन्यवाद।
यो पनि घर घरकै समस्या राखिदिनु भयो म्याडम, धेरै धेरै धन्यवाद। यसमा चाहिँ क्यालोरी र शरीरलाई आवश्यकता पर्ने कुन कुन खाद्य पदार्थ के केमा पाइन्छ भनेर हिसाब किताब गर्ने नै हो। तपाईँको किचनको आइटम अनुसार इन्डिभिजुअल डक्टरले काउन्सिल गर्न सक्नुहुन्छ तपाईँलाई अहिले।
हजुर हजुर।
तर एउटा हिसाब किताब चाहिँ क्यालोरीहरूको कन्ट्रोल गर्नु होला है। भेजिटेरियन भयो भन्दैमा कतिपयको त्यस्तै पनि देखिरहेको छ, मासु अथवा अन्डाबाट पाउने जसरी लार्ज स्केल अफ एनर्जी हामी पाउँछौँ त्यसमा चाहिँ अलिकति ल्याकिङ हुँदो रहेछ। सचेत हुनु नै सबभन्दा ठुलो हो यहाँनिर, म त्यो निवेदन गरेँ। अब म प्यानलिस्ट सरहरूसँग आउँछु, क्वेसनहरू भराभर आएको छन्। जो जो सरलाई पर्छ, हामीलाई अघि उठाउनु भएको डाक्टर रविन्द्रले एउटा इन्टिग्रेटेड पोलिसीको हो। तपाईँ हामी सबै यो एक्सपर्टको हिसाबबाट अथवा चासो राख्ने सचेत नागरिकको हिसाबबाट दबाब सृजना गर्ने नै हो। हाम्रा यी पूर्वजहरूले आविष्कार गरेका ज्ञानलाई अघि हरि सरकै शब्द लिन्छु म, प्राचीनकालको ज्ञान र अहिले पछिल्लो आधुनिक युगले ल्याएको विज्ञानको समायोजन राम्रोसँग गर्न सक्ने गरी इन्टिग्रेटेड फर्ममा जानुपर्छ, त्यसमा कुनै शङ्का रहेन। दुई तिनवटा क्विक एन्सर गरौँ न सर, अरू सरहरू पनि हुनुहुन्छ भनेदेखि। अक्सिजन कम भयो भने घरमै रहँदाखेरिको के गर्न सकिन्छ, 1 2 3 गरेर एउटा रेस्पोन्स गर्नु होला सर। दोस्रो चाहिँ यो आत्मबलको प्रसङ्गमा पनि धेरैको चासो आइरहेको छ, च्याट रुमतर्फ पनि सरहरूले हेर्नुभयो होला। अनि तेस्रो प्रसङ्गमा हेर्ने हो भने यो समय लम्बिँदाखेरिकोमा कुन स्टेजमा हामी आत्तिने हो, कुन स्टेजमा आत्तिने होइन भन्ने अर्को प्रसङ्ग पनि छ। र यदि प्राकृतिक र आयुर्वेदलाई हामी फलो गरिरहेको छौँ, नन सिम्टोमेटिक भइरहेको अवस्थामा हो भने कन्फिडेन्टली मान्छेले गर्न सक्छ, तर कुन अवस्थामा आत्तिन पर्ने हो यी प्रसङ्गहरूमा ल सरहरू क्रमशः आफूलाई लाग्छ म कन्फिडेन्ट छु भन्ने भने हाम्रो यो कम्युनिटीलाई रेस्पोन्स गरिदिनुहोस् न सर, मेरो एकदमै निवेदन छ।
पुनः अनुरोध गरेँ। म पहिला सानो कुराबाट गएँ है। यो गुर्जोको कुरो आयो। गुर्जो चाहिँ संस्कृतमा अमृता भनिन्छ। यो गुडुची सबै किसिमको रोगमा आयुर्वेदमा हुने वात पित्त कफ भन्ने तिनवटा कारण हुन्छन् रोग लगाउने। ती सबै रोगहरूमा गुर्जो चाहिँ ब्यालेन्स गर्नेमा पर्छ। र गुर्जोले किडनी ड्यामेज त धेरै खायो भने त चामल पनि त धेरै खायो भने असर गर्छ। हामीले ठिक्क डोजमा खान पर्यो, कमसेकम दिनमा 10 ग्रामभन्दा बढी खान भएन। गुर्जो खाने हो भने गाउँघरमा विशेष गरेर सहरकाले त डोज यति 10 ग्राम, बिहान 5 ग्राम बेलुका 5 ग्राम के कसरी खाने भनेर पाउडर भयो भने सत्व भन्ने हुन्छ। सत्व भयो भने गुर्जोको सत्व निकालिन्छ, 500 मिलिग्राम बिहान 500 मिलिग्राम बेलुका मात्रै खाने। अनि यदि गाउँघरमा गुर्जो जङ्गलबाट ल्याइएको छ भने आफ्नै कान्छी औँला जत्रो, जसले खाने हो उसले आफ्नो कान्छी औँला भन्दा ठुलो भएको खान पर्यो, मोटो भएको लहरा। र त्यो चाहिँ 3 पर्व, यो चोरी औँलाको 3 पर्वभन्दा बढी खान भएन एक दिनमा। गाउँको मान्छेले बुझ्ने गरेर भने मैले चोरी औँला आफ्नै चोरी औँला हुन्छ नि, इन्डेक्स फिङ्गर, यसको 3 पर्व हुन्छ नि यहाँ तिनवटा, यो 3 भन्दा बढी खान भएन एक दिनमा। त्यहाँभन्दा बढी खाइयो भने अब गुलियो पनि त धेरै खाएपछि गुलियो हुन छोड्छ नि, असर गर्न थाल्छ। औषधि हो यो, औषधिको रूपमा खान पर्यो। खाने भनेर जतिखेर पनि गुर्जो मात्रै खाएर बस्न भएन। र यसले चाहिँ सुगर भएको मान्छे, हार्ट डिजिज भएको मान्छे, युरिक एसिड भएको मान्छे, कसैले यसमा कुनै साइड इफेक्ट हुँदैन, कसैको लागि साइड इफेक्ट हुँदैन। यो अमृता भनेको यो अमृत नै हो, जसले खान नि हुन्छ, बच्चाले खान हुन्छ। मैले भने बच्चाले खानको लागि बच्चा चाहिँ उसको कान्छी औँलाको 3 पर्वभन्दा बढी खानु भएन, डोज कम हुने भयो। अनि वृद्धले खानुहुन्छ, वृद्धले पनि त्यही किसिमबाट खाउँ। यो गाउँघरमा मलाई लाग्छ यो यसमा अब कन्फ्युजन हुँदैन होला। त्यसपछि स्मृतिको कुरो आयो।
मैले अहिले सुरुमा पनि भनेको थिएँ, स्मृति हामी डिस्टर्ब छौँ। एक त भाइरल इन्फेक्सन भएपछि कमजोर हुन्छ हामी, यसले हाम्रो इम्युनिटी सिस्टममा आघात पुर्याउँछ, हामी कमजोर हुन्छ। त्यसको लागि हामी शारीरिक रूपमा पनि मानसिक रूपमा पनि बलियो हुन पर्यो। शारीरिक रूपमा बलियो हुनको लागि अहिले भनिसक्नुभयो हाम्रो हरिप्रसाद सरले भनिसक्नुभयो, उहाँले भने अनुसार नै हामीले चाहिँ हाम्रा कल्चरका चिजहरू छन् तिनलाई मिलाएर खान जान्न पर्यो। त्यसपछि औषधिको रूपमा कुरिलो हामी सबैले चिन्छौँ, खान्छौँ पनि। शतावरी कुरिलो तरकारीको रूपमा या बजारमा पनि पाइन्छ शतावरी भनेर पाउडर ल्याएर डोज अनुसार खान सकिन्छ बलियो हुनको लागि। अर्को गेडागुडी, अब युरिक एसिड हुनेले चाहिँ गेडागुडी कम खाउँ र गेडागुडी पकाएर खाँदा पनि हाम्रो आवश्यकता पुरा हुन्छ भने म अर्को कुरो भन्छु, खानेकुरो खाएर मात्रै हुँदैन, हाम्रो शरीरले लिन सक्नुपर्छ। हाम्रो शरीरको एब्जर्ब गर्ने क्यापासिटी बलियो हुनुपर्छ। भिटामिन डी राम्रोसँग एब्जर्ब भएन भने बी कम्प्लेक्स मात्रै खाएर नि काम भएन, भिटामिन डी खाएर मात्रै भएन, कमसेकम आधा घन्टा घाममा बस्नु पर्यो, बिहानको घाममा। यो व्यापार भइरहेछ भिटामिन डी को, हप्तामा एक ट्याब्लेट खाने भनेर सबलाई ग्यास्ट्रिक गराएर। यो व्यापारलाई कम गर्नको लागि हाम्रो जस्तो देशमा आधा घन्टा घाममा बसेर काम गरौँ या घाममा बसेर योगा गरौँ बिहानको घाममा। यो भिटामिन डी हाम्रो देशमा बन्दैन, हाम्रो पैसा बाहिर जाने काम हो यो। हाम्रो रिसोर्स के हो त्यही रिसोर्स लिउँ। प्रकृतिले हामीलाई यति धेरै दिएकी छन्, त्यो लिन जान्दैनौँ हामी, अर्काको पछि लागेर बिग्रिएका छौँ। अर्को कुरो भेजिटेरियनहरूको समस्याको कुरो उहाँले समाधान गरिसक्नुभयो, मैले यो कुरो दोहोऱ्याइरहन परेन। अब अर्को मैले सबै समरी भन्न चाहेँ, प्रिभेन्सन कसरी गर्ने हामी सबैले भनिसक्यौँ। हाम्रो शरीरको इम्युनिटी पावर कसरी प्रमोट गर्ने, एसिम्टोमेटिक सिम्टम नभएको कोभिड पोजिटिभ भयौँ भने पनि हाम्रो शरीरको इम्युनिटी पावरलाई चाहिँ बढी प्रमोटिभ के के गरेर गर्ने, योगा गर्ने, योगामा पनि प्राणायामहरू गर्ने, प्राणायाम पनि उहाँले भनिसक्नुभयो। कमसेकम 4वटा प्राणायाम गर्ने, भस्त्रिका लामो सास लिने, लामो छोड्ने, अनुलोम विलोम गर्ने, कपाल भाती हामीले हेरिरहेछौँ, कपाल भाती गर्ने आधा घन्टा गरे पुग्छ। अनि त्यसपछि भ्रामरी र ओम भन्न हाम्रो कल्चरले सिकाएको ओम भन्नै छोडियो। ओम त सम्बोधनमा पनि गर्ने गरिएको थियो, तर अहिले भन्नै छोडियो। ओम गर्दाखेरि यो अप्पर रेस्पिरेटरी ट्र्याक्टमा भएको इन्फेक्सनहरू सबै बाहिर जान्छ। यो किन गर्दैनौँ? यो प्रोमोटिभमा अर्को उहाँले भन्नुभयो, उहाँले दिइसक्नु भएको कुरो छ, जलनेति गर्ने। जलनेति गरिसकेपछि तेल राख्ने, नस्य गर्ने। नस्य चाहिँ केही पाउनु भएन भने हाम्रो पुर्खाले बनाइदिएको कुराहरू हामी फर्केर हेरौँ। म चाहिँ विज्ञहरूलाई रिसर्च गर्न भन्छु, रिसर्च यहाँ अरू अरू कुरामा हुन्छ, हाम्रो चाहिने कुरामा हुँदैन। हाम्रो चाहिने कुरा तोरीको तेल भनेको विश्वमा जैतुनको तेल र तोरीको तेल भनेको विश्वमा सबैभन्दा राम्रो तेल हो। म भन्छु यो सनफ्लावर तेल मार्केटमा भएको जुन सनफ्लावर तेल छ त्यो तेल सनफ्लावर तेल होइन, त्यसले भन्दा हजारौँ गुणा राम्रो गर्छ हाम्रो तोरीको तेल शरीरको लागि। तोरीको तेल खानुहोस्, कसैलाई पनि कोलेस्ट्रोल बढ्दैन, तर तोरीको तेलमा मिसावट भयो भने अनि बल्ल समस्या आएको। त्यही कारणले मैले के भन्छु, केही पाइएन भने तोरीको तेलले नस्य गरौँ। दुई थोपा एउटा नोस्टिलमा, दुई थोपा एउटा नोस्टिलमा राखेर एकछिन होल्ड गरौँ, अनि मुखबाट तानेर कुल्ला गरौँ, तातो पानीले कुल्ला, मुखबाट तानेर फालेर तातो पानीले कुल्ला गरौँ। यति गर्नुभयो भने पनि तपाईँको माथि भाइरस, अप्पर रेस्पिरेटरी ट्र्याक्टमा बसेको भाइरसहरू आउट हुन्छ। तपाईँ डराउनु पर्दैन, हामी डराउनु पर्दैन भने यो भयो प्रमोटिभ कुरामा। पोसिलो खानेकुरा खाउँ, तर पोसिलो खानेकुरा विरुद्ध नखाउँ। मैले अहिले पनि भनिसकेको छु, फेरि के दोहोऱ्याउँ।
पोसिलो खानेकुराहरू विरुद्ध नखाउँ, मासु र दुध सँगै नखाउँ। त्यस्तै अरू पनि छ, मह र घिउ बराबर नखाउँ, मह खानु छ बेग्लै खानुहोस्, घिउ खानु छ बेग्लै खानुहोस्। त्यस्तै अब अर्को क्युरेटिभ कुराहरू मैले अहिले औषधिहरू भने, सबभन्दा बेस्ट औषधि अहिले कोभिडको लागि सबभन्दा बेस्ट सबैलाई हुने ब्रोड स्पेक्ट्रम भन्छन् मेडिकल टर्ममा, यो चाहिँ अमृता नै हो, गुर्जो नै हो सबैभन्दा राम्रो। र रेस्पिरेटरी ट्र्याकमा हुने इन्फेक्सन कन्ट्रोल गर्नेमा तुलसी, त्रिकटु, अनि त्यसपछि एसटी मधु, यो नेचुरल स्टेरोइड हो। अहिले डाक्टर साहबले भन्नुभयो स्टेरोइड दिइन्छ भनेर, स्टेरोइड केमिकल स्टेरोइड दिनभन्दा नेचुरल स्टेरोइड खानुहोस्। एसटी मधु सबैले चिनिन्छ र यसको औषधि बनाइएको छ ठाउँ ठाउँमा, ज्येष्ठ बासादी भन्ने, ज्येष्ठ भनेको एसटी, बासा भनेको असुरो, यो मिलाएर एउटा ज्येष्ठ बासादी औषधि बनाइएको छ। त्यसमा ल्वाङ सुटमेलहरू छ। त्यसले पनि कोभिड पोजिटिभ भएको मान्छेलाई सिम्टम अलिअलि देखियो भने पनि सिभियरिटीमा जान दिँदैन, यसले राम्रो काम गरेको छ। अब अर्को क्युरेटिभमा मैले अर्को पनि के भन्यो भने माइल्ड अवस्थामा सिम्टमहरू एउटा मात्रै सिम्टम छ भने, जस्तै ज्वरो मात्रै छ भने ज्वरो कन्ट्रोल गर्ने हो। एलोपेथी साइन्समा पनि, आयुर्वेद साइन्समा पनि, प्राकृतिक चिकित्सामा पनि ज्वरो कन्ट्रोल गर्ने हो। कन्ट्रोल गर्ने तरिका फरक हुन्छ। प्राकृतिक रूपमा ज्वरोलाई स्पोन्जिङ गरेर पनि कम गरिन्छ, खानेकुरा बढी फ्लुइड लिएर पनि कम गराउन सकिन्छ। र अर्को कुरो के हुन्छ भने औषधि, प्राकृतिक औषधि खाएर नि हुन्छ, प्रकृतिमा भएको औषधि खाएर पनि चिराइतो छ हामीसँग अरू औषधि आयुर्वेदका औषधिहरू छन् जसले ज्वरो कम गर्न सक्छ, त्यसको साथै सिटामोल पनि छ, तर सिटामोल पनि हाम्रो देशमा बन्दैन है। सिटामोलको चाहिने केमिकल पनि विदेशबाटै आउने हो। त्यो भएर सकेसम्म हाम्रै रिसोर्स युज गरौँ भन्छु म, क्युरेटिभ कुरो। र यदि सिभियर भयो, अक्सिजनको लेभल साह्रै नै घट्यो भने हस्पिटल जाउँ र विज्ञानले गरेको विकासलाई सदुपयोग गरौँ। र अर्को आयो मैले रिहेबिलिटेटिभ, जब यो बिरामी भएर हामी फेरि निको भएर घर आइन्छ, अहिले न्युट्रिसनको कुरा आयो, त्यति मात्रै होइन, शारीरिक रूपमा खानेकुरो मात्रै होइन, मानसिक रूपमा पनि हामी चाहिँ ठिक हुनको लागि हामीले चाहिँ नेगेटिभ कुराहरू भन्दा पोजिटिभ कुराहरू सोच्ने गरौँ। पोजिटिभ कुरा सोच्ने एउटा आध्यात्मवाद पनि हो, अर्को नैतिकवाद हो, अर्को परिवारवाद पनि हो, आफूलाई मात्रै नसोचौँ परिवारलाई पनि सोचौँ, अर्को सामाजिकवाद पनि हो, समाजलाई पनि सोचौँ अनि राष्ट्रलाई पनि सोचौँ। यस्तो सोच्न थालियो भने नेगेटिभ कुरो आउँदैन, पोजिटिभ कुरो आउँछ। तर हाम्रो समस्या के भयो भने अहिले हामी नेगेटिभ कुराहरू मात्रै बढी गर्न थाल्यौँ। यो नकारात्मक भन्दा सकारात्मक बनाउँ भन्छु म। र दुईटा कुरा लास्टमा दुईटा शब्द भने, कोभिडको कन्ट्रोल गर्न हाम्रो रिसोर्स के हो, अर्काकोबाट ल्याउनु पर्ने के हो, विभाजन गरिएन हामी। हाम्रो कमजोरी यहाँ हो। हामीसँग के छ, हामी के हौँ भनिएन, अर्काले के भनिदियो हामीलाई त्यही पत्याउने भएर हामी बिग्रियौँ। हामीसँग जे छ हाम्रो भएको रिसोर्स हामी युज गरौँ, हाम्रो रिसोर्सले नभएपछि मात्रै अर्काको रिसोर्स युज गर्न लागौँ। यो पोलिसी बनाउनेहरूले गर्नुपर्ने कुरा हो। र पोलिसी बनाउँदा राजनैतिक मेनिया, अतिवाद, बौद्धिक अतिवाद, एउटा सिस्टमले अर्को सिस्टमलाई कोल्याप्स बनाउन खोज्ने अतिवाद, अहिले पनि डाक्टर केदारले पनि भन्नुभयो, हामी समन्वयात्मक भन्दा विग्रहात्मक कुराहरू छन् मा बढी ध्यान दिन्छौँ। सकारात्मक सोचभन्दा नकारात्मक म्यासेज बढी हेर्छौँ हामी। सकारात्मक म्यासेजभन्दा नकारात्मक म्यासेज अहिले चाहिँ इलेक्ट्रोनिक मिडिया पनि त्यही आउँछ, हामी पनि त्यही बढी हेर्छौँ। अहिले भर्खर यहाँ संसद भङ्ग भयो भने हामी सबै यहाँ हुँदा हुँदै हेर्न थाल्छौँ, तर संसद राम्रो भयो भन्ने भयो भने भएछ भनेर छोड्छौँ। यस्तो किसिमको हाम्रो नकारात्मक सोचलाई सकारात्मक सोचमा ल्याउनको लागि नैतिक शिक्षाको जरुरी छ। जुन नैतिक शिक्षा पहिला थियो, नयाँ शिक्षा लागू गर्ने नाममा पश्चिमाहरूको अमेरिकनहरूको सिस्टमले उनीहरूले छिटो विकास गरे, त्यो प्रोजेक्ट यहाँ पनि लगाइयो भने हाम्रो नि विकास छिटो हुन्छ कि भनेर त्यो बेलाका 28 सालमा नयाँ शिक्षा लागू गर्दाखेरि नैतिक शिक्षा हटाइयो। यही नै समस्या अहिले 28 साल पछिको समस्या हाम्रो समाजमा। अहिले एकजना मित्रले भन्नुभयो, मलाई चाहिँ नरमाइलो लाग्छ भन्नुभयो, यो नैतिक शिक्षाको कमी हो हामी कहाँ।
यो नैतिक, म विद्यानाथ कोइराला सरलाई के भन्छु भने शिक्षाको पोलिसी बनाउँदा नैतिक शिक्षा राखियोस् हजुर। ल यति भनेर मेरो कुरा टुङ्ग्याएँ।
सर निन्द्राको कुरो पनि छ है सर।
Thank you.
निन्द्राको कुरो कस्तो भयो भने यो
निन्द्राको कुरो
सर
लागेकालाई
हो भने भजन, ल मैले सकेँ है सर।
त्यहाँ निन्द्रा एउटा अर्को रामचन्द्र सर अर्को
निन्द्राको लागि म औषधि पनि भन्छु, म्याटर पनि भन्छु। भजन लगाएर सुत्नुहोस्, भगवानको भजन लगाएर सुत्नुहोस्। मेलोडी त्यति पनि मन पर्दैन भने त्यो हाम्रो एउटा गायककार छन् नि, एकदम नरमाइलो गीत गाउने, अन्जु पन्तको गीत लाएर सुत्नुहोस्। मिलाउनु भएन भने मलाई फोन गर्नुहोस्, मेरो फोन नम्बर दिउँला भोलि। र भजन लाएर सुत्नुभयो भने तपाईँको पोजिटिभ सोच आउँछ भने नेगेटिभ गीत लाएर सुत्नुभयो भने सपना पनि त्यही किसिमको देख्नुहुन्छ है। त्यो चाहिँ मानसिक असर।
गीत त म पनि सिकाइदिन्छु सर यहाँनिर, कसले भन्छ हरि मनमा पिरा नपरी, ल त्यही गाए पनि पुग्छ।
अब अर्को कुरो खाने औषधि पनि भन्छु म। तपाईँ प्याजको सलाद खानुहोस् बेलुका सुत्ने बेलामा, बेलुकाको डिनरमा प्याजको सलाद खानुहोस्। अनि त्यसपछि अर्को अलिकति बुस्ट गर्ने अश्वगन्धा चूर्ण खानुहोस्। अश्वगन्धा क्याप्सुल पाइन्छ, अश्वगन्धा चूर्ण खानुहोस् दुधसँग बिहान बेलुका, निन्द्रा लाग्छ, आरामसँग निन्द्रा लाग्छ।
डाक्टर साहब एउटा अहिले यो कोरोनाका लागि कागतीको रस नाकमा हाल्ने भन्ने हल्ला आएको छ, यो कति जायज हो?
नगर्नु होला है, त्यो कसले दियो, त्यो फेक कुरो हो। कागतीको रस नाकमा हालेर तपाईँले टोयलेट गर्न नि सक्नुहुन्न र त्यसको इफेक्ट चाहिँ अर्को साइड इफेक्ट हुन्छ। कागती सबैले खान हुन्छ, कागती सबैले खानुहुन्छ, तर पानीमा मिसाएर या दाल तरकारीमा मिसाएर। कागती मात्रै पनि नखानुहोस्, सिङ्गल नखानुहोस् कागती। कागती केहीमा मिसाएर खानुहोस्, जस्तै पानीमा मिसाएर खानुहोस्, चिया लेमन टी पिउनुहोस्, हट लेमन पिउनुहोस्, तर कागती सिङ्गल मात्रै कहिले पनि नखानु होला। आयुर्वेदमा चाहिँ सिङ्गल कागती खाने विधान छैन।
हस् डाक्टर, हस् हस्, धेरै धेरै धन्यवाद डाक्टर साहब।